नमस्कार विद्यार्थीहरू, आजको यो कक्षामा म तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। मेरो नाम होमनाथ पौडेल हो। आज हामी कक्षा 8 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषयको एकाइ 2 मा केन्द्रित रहेर छलफल गर्नेछौँ। एकाइ 2 मा हाम्रो मानव मूल्य मान्यता अन्तर्गत पाठ 5 मा विविधतामा एकता भन्ने विषयवस्तु आजको हाम्रो छलफलको प्रमुख विषयवस्तु हो। विद्यार्थीहरू, तपाईहरू पनि छलफलको लागि, छलफलमा सहभागी हुनको लागि तयार हुनुहोस् है त। तपाईहरूले कापी, कलम, किताब निकालेर तयारी अवस्थामा रहनुहोला। आवश्यकता अनुसार बुँदा टिपोट पनि गर्दै गर्नुहोला र यहाँ हुने विभिन्न क्रियाकलापहरूमा तपाईको क्षेत्रबाट आवश्यकता अनुसार सक्रिय र सहभागी हुनुहोला है। विद्यार्थीहरू, आजको कक्षामा हामीले भौगोलिक तथा सांस्कृतिक विविधताको विषयमा छलफल गर्नेछौँ। सम्झिनुहोस् है, याद गर्नुहोला, भौगोलिक विविधता र सांस्कृतिक विविधताको विषयमा कुराकानी गर्नेछौँ। त्यसैगरी नेपालमा बसोबास गर्ने विभिन्न जात जातिका मानिसहरूको तस्बिर हेर्नेछौँ र यी कुन जात जातिका मानिसहरू हुन् भनेर त्यो पहिचान गर्नेछौँ। किनभने विभिन्न जात जातिले गर्दा नै नेपालमा सांस्कृतिक विविधता कायम भएको छ। अनि सांस्कृतिक विविधता र एकताका विषयमा पनि छलफल गर्नेछौँ र केही प्रश्नहरूको उत्तर लेख्ने प्रयास पनि गर्नेछौँ। अब अहिले स्क्रिनमा हेरौँ त के देख्यौँ हामीले? हो, नेपालको नक्सा। स्क्रिनमा नेपालको नक्सा, नेपालको नक्सामा विभिन्न राजनीतिक प्रदेशहरू छुट्याइएको छ। यी फरक फरक रङले नेपालका 7वटा राजनीतिक प्रदेशहरू छुट्याइएको छ। ल हेर्नुहोस् त, नेपालमा भौगोलिक विविधता रहेको छ। भौगोलिक विविधता रहेको छ। यो भौगोलिक विविधता भनेको के हो एकछिन सोच्दै गर्नुहोस् है तपाईँहरू, पक्कै पनि सोच्नुभयो होला। तराई, पहाड र हिमाल नेपालका प्रमुख भौगोलिक स्वरूपहरू हुन्। भौगोलिक विविधता भनेको के होला भनेर मैले अघि तपाईहरूलाई प्रश्न सोधेको थिएँ नि। भौगोलिक विविधता तपाईहरूले पक्कै पनि याद गर्नुभएको छ। अहिले हामीले त्यही भौगोलिक विविधताको विषयमा छलफल गर्नेछौँ र भौगोलिक विविधता भनेको के हो भनेर थाहा पनि पाउनेछौँ। तपाईहरू कतिजनाले त अनुमान पनि गरिसक्नुभयो होला। हेर्नुहोस् त विद्यार्थीहरू, त्यहाँ एउटा तस्बिर देख्यौँ हामीले, सँगसँगै त्यहाँ एउटा लेखिएको कुरा पनि देख्यौँ। हामीले भौगोलिक विविधताको विषयमा कुराकानी गर्दैछौँ। नेपालको दक्षिणमा तराई भूभाग पर्छ, तराई रहेको छ दक्षिणमा। तराई पनि नेपालको एउटा भौगोलिक स्वरूप हो। यो प्रदेश अर्थात् यो भूभाग पनि भन्छौँ हामीले, यो क्षेत्र पनि भन्छौँ। यो प्रदेश समथर छ र पूर्वदेखि पश्चिमसम्म फैलिएको छ। तराई प्रदेश, तराई क्षेत्र, तराईको भूभाग नेपालको पूर्वदेखि पश्चिमसम्म फैलिएको छ। अनि अरू प्रदेशहरू पनि, अरू क्षेत्रहरू पनि, तिनी पनि पूर्वदेखि पश्चिमसम्मै फैलिएका छन्। पछि चर्चा गर्नेछौँ हामीले। तराईको उत्तरी भागमा चुरे पहाड पर्छ। यहाँ हेर्नुहोस् त अर्को तस्बिर, यो उत्तरी भागमा देखिएको यो होचा पहाडहरूको श्रृङ्खला हो। यहाँ देखिएको यो पहाड चुरे पर्वत श्रृङ्खला हो। यसलाई हामी चुरे पर्वत पनि भन्छौँ, चुरे पहाड पनि भन्छौँ। चुरेदेखि उत्तरपट्टिको भूभाग महाभारत श्रृङ्खला हो। श्रृङ्खला धेरै पहाडहरू भएको हुनाले यसलाई श्रृङ्खला भनिएको हो। महाभारत र चुरेको बिचमा रहेको भूभागलाई भित्री मधेस भनिन्छ। तराईदेखि उत्तरमा चुरे पर्वत पर्छ, त्यसलाई हामी चुरे पहाड पनि भन्छौँ। चुरेदेखि उत्तरमा रहेको पहाड महाभारत पहाड हो। त्यो महाभारत र चुरेको बिचमा रहेको भूभाग भित्री मधेस हो। भित्री मधेस। तराईदेखि उत्तरमा पहाडी प्रदेश अर्थात् पहाडी भूभाग रहेको छ। तराईदेखि उत्तरमा चुरे भयो, त्यो चुरेदेखि पनि उत्तरमा पहाडी भूभाग अन्तर्गत महाभारत प्रदेश रहेको छ। यसको विषयमा पनि कुराकानी गरौँला। यहाँ हेरौँ त एउटा तस्बिर, यो पहाडी क्षेत्रको तस्बिर, पहाडी प्रदेश, यसलाई हामीले पहाडी भूभाग भनेर पनि भन्छौँ। पहाडी क्षेत्रमा विभिन्न प्रकारका स्वरूपहरू रहेका छन्। कस्ता कस्ता स्वरूप रहेछन् है त पहाडी प्रदेशमा, पहाडी क्षेत्रमा? ल, ती स्वरूपहरू लेक, बेसी, पाखा, खोच, उपत्यका, नदी, फाँट आदि हुन्। ल, एकचोटि फेरि हामीले पहाडी भूभागको विषयमा जानकारी लिउँ है। तराईदेखि उत्तरमा पहाडी भूभाग अर्थात् पहाडी प्रदेश रहेको छ। यो पहाडी भूभागमा विभिन्न प्रकारका स्वरूपहरू छन्। ती स्वरूपहरू लेक हो, बेसी हो, पाखा पनि हो, अनि खोचहरू पनि हो, उपत्यका पनि, नदी, फाँट, यी विभिन्न स्वरूपहरू नेपालको पहाडी प्रदेशमा रहेका छन्। विद्यार्थीहरू, तपाईँ हामी कतिजना लेकमा बस्छौँ, कतिजना बेसीमा, कति पाखामा, कति खोचमा, कति उपत्यकामा, कति नदीका फाँटमा, नदी पनि छन् त्यहाँ र नदीले बनाएका विभिन्न उपत्यका, मैदानी भागहरू पनि रहेका छन्। ल, अब हामीले छलफल गर्दा गर्दै अर्को एउटा क्रियाकलापमा सहभागी हुन लाग्यौँ। अब हामी यो क्रियाकलापमा सहभागी हौँ, त्यसपछि फेरि अरू कुराकानी गर्दै जाउँला। हेर्नुहोस् त, हामीले यहाँ जोडा मिलाउँ है। पहिला लेक, बेसी, पाखा, खोच, फाँट, यिनलाई पहाडको भिरालो जमिन, पहाडको माथिल्लो भाग, नदीको नजिकमा फैलिएको फराकिलो र मलिलो जमिन, दुई पहाड बीचको गहिरो ठाउँ, पहाडको फेदीको मैदानी भाग, डिही, पठार, यी के के हुन् त? हेर्नुहोस् त, लेक भनेको के रहेछ अनुमान गर्नुभयो? ल, पहाडको माथिल्लो भाग, कसै कसैको घर लेकमा पनि छ होला। अनि बेसी, बेसी भनेको नदीको नजिकमा फैलिएको फराकिलो र मलिलो जमिन, नदी भयो। अनि अर्को पाखा, हामीले बेसीको कुराकानी गऱ्यौँ है। बेसी भनेको नदीको नजिकमा फैलिएको फराकिलो र मलिलो जमिन। अनि त्यसै गरी पाखा भनेको के रहेछ? पहाडको भिरालो जमिन। अनि त्यस्तै खोच, दुई पहाड बीचको गहिरो ठाउँ, नदीहरूले पनि खोच बनाउँछन् नि, खोल्सो पनि भन्छौँ हामी त्यसलाई। अनि फाँट, पहाडको फेदीको मैदानी भाग फाँट, फाँट पनि बेसी जस्तै मलिलो हुन्छ। फाँट पनि नदीको किनारहरूमा फैलिएका हुन सक्छन्। तिनी डिही र पठार भनेका यहाँ हामीले जोडा मिलाउन नसकिने, हाम्रो यहाँ जोडा नमिल्ने शब्दहरू ती दुईवटा रहेछन्। अब फेरि हामी अघिको कुरालाई नेपालको भौगोलिक विविधताको विषयमा छलफल गर्दै जाउँ है त। महाभारत पर्वतको उत्तरमा हिमाली प्रदेश अर्थात् हिमाली भूभाग रहेको छ। त्यहाँ हामीले एउटा हिमाल देख्यौँ नि। तपाईहरू कतिजनाले यो हिमाल देख्नुभएको होला। यो मात्रै नभएर हामी धेरैजसोले नेपालका हिमाल कसैले प्रत्यक्ष देखेका हौँला, कसैले विभिन्न तस्बिरहरूमा देखेका हौँला। हिमाली भूभाग अर्थात् हिमाली प्रदेश नेपालको उत्तरी क्षेत्रमा रहेको छ। त्यो उत्तरी क्षेत्र महाभारत पर्वतदेखि पनि उत्तरमा पर्छ। यहाँ अग्ला अग्ला हिम श्रृङ्खलाहरू रहेका छन्। यहीँ देख्यौँ हामीले एउटा अग्लो हिमाल। यस्ता हिम श्रृङ्खलाहरू छन्। हिमाली क्षेत्रका धेरैजसो हिमालहरू वर्षैभरि हिउँले ढाकिएका हुन्छन्। सधैँभरि तिनमा हिउँको मात्रा रहिरहेको हुन्छ। हिमाली क्षेत्रमा पनि लेक, बेसी, खोच, गल्छी, भन्ज्याङ आदि रहेका छन्। हिमाली क्षेत्रमा पनि हिमाली लेक, हिमाली बेसी, हिमाली खोच, हिमाली गल्छी, हिमाली भन्ज्याङ यस्ता चिजहरू हिमाली क्षेत्रमा पनि हामीले देख्छौँ। त्यहाँ हेर्नुहोस् त कस्तो खालको एउटा तस्बिर देख्यौँ। यता अग्ला अग्ला पहाडहरू छन्, त्यसको बिचमा एउटा नदी छ। ल, गल्छी भनेको दुई अग्ला डाँडाहरू बिचको गहिरो जमिन हो। यो खोच पनि यस्तै हो। गल्छी, काली गण्डकीले बनाएको गल्छी विश्वको सबैभन्दा गहिरो गल्छी मानिन्छ। विद्यार्थीहरू, तपाईहरू कतिजनालाई थाहा होला, दाना गल्छी भनिन्छ। हो, यस्तै गल्छी यहाँ उदाहरणको रूपमा हामीले हेऱ्यौँ। भन्ज्याङ भनेको एउटा पहाड पार गरेर अर्कोतिर जाने बाटो भएको ठाउँ हो। यस्ता भन्ज्याङ र गल्छीहरू पहाडतिर पनि हुन्छन् र हिमाली क्षेत्रतिर पनि हुन्छन् विद्यार्थीहरू। अब ल, अघि हामीले एउटा प्रश्नको कुराकानी गरेका थियौँ नि, भौगोलिक विविधता भनेको के हो भनेर अघि मैले भनेको थिएँ र यहाँ लेखेको पनि थिएँ नि। हेर्नुहोस् त, भौगोलिक विविधता। यति छलफल गरिसकेपछि बल्ल यहाँ भौगोलिक विविधता भनेको के हो भनेर त्यसको उत्तर, त्यसको जवाफ पायौँ। बुझ्न त यो छलफलबाटै पनि तपाईहरूले कुरा बुझिसक्नु भएको थियो, तैपनि यहाँ एकै प्रकारको भौगोलिक स्वरूप नहुनु अर्थात् जमिनको सतह फरक फरक प्रकारको हुनु नै भौगोलिक विविधता हो। ल, नेपालमा कस्तो खालको भौगोलिक विविधता भयो त? बुझ्नुभयो कुराकानी? नेपालको सबैभन्दा दक्षिणमा तराई भूभाग, अनि त्यो तराई क्षेत्रमा पनि भित्री मधेस, चुरे भनेर त्यस्ता खालका विविधताहरू आए। चुरेलाई त पर्वत अर्थात् पहाड पनि भनियो, अनि पहाडी क्षेत्रमा पनि महाभारत पर्वत, उपत्यका, खोच, टार, बेसी, लेक यस्ता खालका विविधताहरू भए। अनि हिमाली प्रदेशमा पनि यस्तै खालका विविधताहरू भए। गल्छी भए, खोच पनि भए, यसरी पार गर्ने ठाउँहरू पनि भए। यस्ता विभिन्न किसिमका विविधताहरू रहेका छन्। यिनी फरक फरक प्रकारका जमिनको सतह अर्थात् जमिनका स्वरूपहरू हुन्। यसैलाई भौगोलिक स्वरूप भनिएको हो।
कुरा बुझ्नुभयो है। अब ल हेर्नुहोस् त, नेपालमा सांस्कृतिक विविधता। ल के देख्नुभयो त्यहाँ तपाईँहरूले? विभिन्न धर्मसँग सम्बन्धित तस्बिरहरू देख्नुभयो। हो, यो धर्मले पनि सांस्कृतिक विविधता कायम गराएको छ विद्यार्थीहरू। अनि अर्को हेरौँ है। ल यसमा के देख्यौँ? विभिन्न जात जातिका तस्बिरहरू देखियो। नेपालमा बसोबास गर्ने विभिन्न जात जातिका मानिसहरूका तस्बिरहरू देख्यौँ हामीले यहाँ। अब यहाँ प्रश्न आयो, तपाईँहरूले पढेर जवाफ दिनुहोस् त विद्यार्थीहरू। 12औं राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा जम्मा कति जातिका मानिसहरूको बसोबास रहेको छ? कसलाई थाहा छ? अनुमान गर्नुभयो? पक्कै पनि अनुमान गर्नुभयो। तपाईँले गरेको अनुमान सही हो कि होइन है त? हेरौँ है। हो, 142। नेपालमा 142 जात जातिका मानिसहरूको बसोबास रहेको छ विद्यार्थीहरू। अब अर्को, 12औं राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा जम्मा कति भाषाहरू बोलिन्छन्? मातृभाषाका रूपमा कति भाषाहरू बोलिन्छन्? अनुमान गर्नुभयो? अनुमान गर्नुभयो, पक्कै पनि अनुमान गर्नुभयो। नेपालमा 124 मातृभाषाहरू रहेका छन्। त्यसैले हेर्नुहोस् त, नेपाल बहुभाषिक देश हो, 124 भाषाहरू बोलिन्छन्। नेपालमा 142 जातिका मानिसहरूको बसोबास छ। त्यसैले यो बहुजातीय मुलुक हो, बहुजातीय देश हो। अब फेरि अर्को स्लाइड हेरौँ है। ल, चिन्नुभयो कुन जातिका मानिसहरू हुन् यिनीहरू? चिन्नुभयो। तपाईँ हामी मध्ये कतिजना यही जातिसँग सम्बन्धित पनि हुन सक्छौँ। कुन जाति है? आफ्नो परम्परागत पोसाकमा धिमाल जाति। हामीले धिमाल जाति चिन्यौँ। अब यो अर्को कुन जातिको तस्बिर होला त? यो नेपालको कुन जातिको? आफ्नै परम्परागत पोसाकमा है। ल, मगर जाति। अर्को पनि हेरौँ है। चिन्नुभयो? यो विवाहको समयको जस्तो लाग्छ। नेपालको कुनै एउटा जातिको, कुन जाति होला? थारू जाति हो। अनि यो अर्को चिन्नुभयो है, नेवार। अब अर्को हेरौँ है। ल, आफ्नो परम्परागत पोसाकमा, गहनामा तामाङ जाति। धेरैजनाले चिन्नुभयो होला यहाँ देखिएका मानिसहरू कुन जातिका मानिसहरू हुन् भनेर। राउटे जाति। ल, अर्को जाति हो, पक्कै पनि अनुमान गर्नुभयो, यो शेर्पा जातिको तस्बिर हो विद्यार्थीहरू। हामीले नेपालमा बसोबास गर्ने धेरै जातिका मानिसहरूमध्ये केही जातिका मानिसका तस्बिरहरू मात्रै हेर्न सक्यौँ है। यहाँ देखाइएका भन्दा धेरै जातिका मानिसहरूको यहाँ बसोबास रहेको छ। अब यसपछि हामी अर्को प्रसङ्गमा जान्छौँ, सांस्कृतिक विविधता भन्नाले के बुझिन्छ लेख्नुहोस्। पहिला प्रश्न सार्नुहोस् त विद्यार्थीहरू, अब यसको उत्तर पनि लेख्नुहोस् है। प्रश्न सारिसक्नुभयो? उत्तर पनि लेख्नुभयो होला। हेरौँ है त, यहाँ एउटै भौगोलिक क्षेत्रभित्र विभिन्न धर्म, जाति, भाषा तथा चालचलनका मानिसहरूले बसोबास गर्नु सांस्कृतिक विविधता हो। बुझ्नुभयो? सांस्कृतिक विविधता भनेको एउटै भौगोलिक क्षेत्रभित्र, एउटै देशमा भनौँ अथवा एउटै समुदायमा फरक धर्म, फरक फरक जाति, फरक फरक भाषा र फरक फरक चालचलनका मानिसहरूको बसोबास हुनु सांस्कृतिक विविधता हो। नेपालमा सांस्कृतिक विविधता रहेको छ। अब हामीले केही तथ्यहरू थाहा पाउँ है। तथ्यहरू, कतिपय तथ्यहरू तपाईहरूले पहिले नै जानिसक्नु भएको छ, कतिपय अहिले थाहा हुनेछन्। ल, नेपालमा 10 वटा धर्महरू मानिन्छन्, यो तपाईहरूलाई थाहा छ, हामी धेरैजनालाई थाहा छ, धर्मको नाम पनि थाहा छ हामीलाई। अनि नेपालका सबै धार्मिक सम्प्रदायहरूका बीचमा परम्परादेखि नै मेलमिलाप रहिआएको छ। धेरै अगाडिदेखि, पहिल्यैदेखि नेपालमा जतिवटा धर्महरू मानिन्छन् ती सबै धर्मका मानिसहरूका बीचमा मेलमिलाप छ। एउटा धर्मका मानिसले अर्को धर्मका मानिसको सम्मान गर्दै आइराखेको पाइन्छ। धर्म अनुसार संस्कारहरू पनि फरक फरक प्रकारका छन्। धर्म अनुसारका चलनहरू छन्। संस्कार धर्म अनुसार गरिने विभिन्न गतिविधिहरू संस्कारहरू हुन्। संस्कार भनेको धार्मिक विधि अनुसार गरिने विभिन्न क्रियाकलापहरू हुन्। ल, धर्म भनेका मानिसको जन्म भइसकेपछि नाम राख्ने क्रियाकलाप गरिन्छ, त्यो धार्मिक संस्कार हो। अलि ठुलो भइसकेपछि कर्म चलाउने क्रियाकलाप गरिएला, विवाह गर्ने क्रियाकलाप गरिन्छ। ती सबै धार्मिक संस्कारहरू हुन्। विद्यार्थीहरू, हामीले विभिन्न तथ्यहरू थाहा पाउँदैछौँ। मैले अर्को कुरा पढ्छु है, यहाँ तपाईहरूले पनि पढ्दै हुनुहुन्छ होला। नेपालमा घुमन्ते, लोपोन्मुख तथा सीमान्तकृत जातिको पनि बसोबास रहेको छ। नेपालमा बस्ने विभिन्न प्रकारका मानिसहरूमध्ये घुमन्ते मानिसहरू पनि छन्, लोपोन्मुख जातिका मानिसहरू पनि छन्, सीमान्तकृत मानिसहरू पनि छन्। घुमन्ते भनेको स्थायी बसोबास नभएको भन्ने बुझिन्छ। जुन जातिका मानिसहरूको आफ्नो स्थायी बसोबास छैन, कहिले कता कहिले कता गएर बस्छन्, तिनीहरू घुमन्ते जातिहरू हुन्। विद्यार्थीहरू, लोपोन्मुखको अर्थ थोरै सङ्ख्यामा रहेको र लोप हुन लागेको अर्थात् हराउन लागेको भन्ने हो। नेपालमा केही यस्ता जातिहरू छन् जसको सङ्ख्या अत्यन्तै थोरै छ, निकै थोरै छ। हो, ती जातिहरू लोपोन्मुख जातिहरू हुन्। अनि अर्को आयो सीमान्तकृत। त्यो भनेको त्यहाँ तपाईहरूले पनि पढ्नुभयो है, अवसरहरूबाट वञ्चित गरिएकोलाई सीमान्तकृत भनिन्छ। जुन जातिका मानिसहरूले अवसर पाएका छैनन्, जसले अवसर पाएका छैनन्, जो पछाडि पारिएका छन्, उनीहरूलाई सीमान्तकृत भनेर भनिन्छ। अनि अर्को तथ्य पनि छ यहाँ, नेपालका सबै जातिका आफ्नै पहिचान र संस्कारहरू रहेका छन्। पहिचान भनेको चिनारी हो, चिनारीका आधारहरू छन्, विभिन्न रूपमा चिनिन्छन्। हरेक जातिका मानिसहरूले आफ्नै तरिकाले विभिन्न चाडपर्वहरू मनाउने र जन्म, विवाह तथा मृत्यु संस्कार सम्पन्न गर्ने गर्छन्। जात अनुसारका चाडपर्व छन् अनि जन्म संस्कार पनि फरक फरक छन्। जाति अनुसार फरक फरक प्रकारले जन्म संस्कार गरिन्छ। विवाह संस्कार पनि त्यस्तै छ, मृत्यु संस्कार पनि त्यस्तै छ। जाति अनुसार, धर्म अनुसार फरक फरक प्रकारका छन् यी संस्कारहरू। हामीले यति कुराकानी गरिसकेपछि अब एउटा छलफल सुनौँ है त। कुराकानी दोर्जे र अनुजाले के विषयमा कुराकानी गर्नुहुँदो रहेछ है अनुमान गर्नुभयो। नेपालका संस्कृति र सांस्कृतिक विविधताका विषयमा पक्कै पनि उहाँहरूले कुराकानी गर्नुहुनेछ। त्यो हेरौँ र हामीले पनि सिकौँ है। तपाईँहरू पनि पढ्दै पढ्दै जानुहोस् है उहाँहरूको भूमिका। अनुजा, हिजो कक्षामा हामीले के विषयमा छलफल गरेका थियौँ, तिमीले सम्झेकी छौ? सोध्नुभयो है दोर्जेले अनुजालाई। सम्झेकी छु नि दोर्जे, विविधतामा एकताका विषयमा छलफल गरेका थियौँ नि। ल, विविधतामा एकता, हामीले पनि त्यही विविधतामा एकता अनि त्यसै गरेर सांस्कृतिक विविधता इत्यादि विषयमा छलफल गर्दैछौँ। यो छलफलबाट पनि हामीले विविधतामा एकताका विषयमा थाहा पाउनेछौँ। यतैको कुराकानीतर्फ हामी केन्द्रित हौँ है त। नेपालमा त आर्थिक रूपमा पनि विविधता छ नि, तपाईहरूले पनि अनुभव गर्नुभएको छ होला नि विद्यार्थीहरू। हो नि, आर्थिक अवस्थाका आधारमा नेपालीहरू धनी, गरिब र मध्यम आय स्तरका छन्। हो अनुजा, सरले वर्गीय असमानता भन्नुभएको थियो, त्यो भनेको के हो? मैले त बुझ्नै सकिनँ नि। ल, दोर्जेले एउटा कुरा बुझ्न सक्नु भएन छ विद्यार्थीहरू, त्यो के बुझ्न सक्नु भएन छ हेर्नुहोस् त। वर्गीय असमानता, वर्गीय असमानता भन्ने विषयमा उहाँले बुझ्न सक्नु भएन रे। तपाईहरूले बुझ्नु भएको छ कि छैन वर्गीय असमानता? ल, यो विषयमा अनुजाको कुरा सुनौँ है त। यसमा बुझ्न नसकिने कुरा के नै छ र? मानिसहरू आर्थिक रूपमा असमान हुनु वर्गीय असमानता हो नि। ल हेर्नुहोस् त, अनुजाले के भन्नुभयो? मानिसहरू आर्थिक रूपमा असमान हुनु नै वर्गीय असमानता हो। आर्थिक रूपमा असमान हुनु अर्थात् कोही धनी हुनु, कोही मध्यम हुनु र कोही गरिब हुनु, त्यो आर्थिक असमानता हो। यही आर्थिक असमानता नै वर्गीय असमानता रहेछ। वर्गीय असमानता भनेको आर्थिक रूपमा कोही धेरै आय स्तरका हुनु, कोही मध्यम आय स्तरका हुनु र कोही एकदम थोरै आय स्तरका हुनु वर्गीय असमानता रहेछ। अनुजा, अहिले त मानिसका पेसा र व्यवसायमा पनि विविधता रहेको छ नि, यो त हामी सबैले अनुभव गरेका छौँ। मानिसहरूले अपनाउने पेसा र व्यवसाय एकै प्रकारका छैनन्। दोर्जेको यो कुरालाई अनुजाले स्वीकार गर्दै हो नि दोर्जे भनेर भन्नुहुन्छ। समाजमा विविधता भए पनि सहयोग गर्ने, दान गर्ने जस्ता गतिविधि त नेपाली समाजका विशेषता नै हुन्। मानिस कोही धेरै आय स्तरका, कोही थोरै आय स्तरका, कोही मध्यम आय स्तरका छन् भने पनि आफ्नो क्षमता अनुसार दान गर्ने, सहयोग गर्ने चलन चाहिँ, परम्परा चाहिँ नेपालमा पहिलेदेखि नै कायम रहेको छ। विद्यार्थीहरू, यहाँ दोर्जेले भनेको कुरा पनि त्यही हो र यो नेपाली समाजको विशेषता हो। यही विशेषताले त विविधतामा एकता कायम गरेको छ नि। ल, केले गरेको रहेछ त विविधतामा एकता? हेर्नुहोस् त, यी नेपालीहरूको सहयोग गर्ने, दान गर्ने, सहयोगीपन, दानी भावनाले गर्दा विविधतामा एकता कायम गरेको छ। नेपालमा त विभिन्न आधारमा मानिसहरूको पहिचान कायम भएको छ नि। आधार पहिचानका, चिनारीका आधार, लैङ्गिक पहिचानको पनि कुरा आउँछ नि, होइन र? लिङ्गको आधारमा पनि मानिसहरू चिनिन्छन्, मानिसहरूको लैङ्गिक पहिचान छ, महिला, पुरुष, लैङ्गिक अल्पसङ्ख्यक, यसरी मानिसहरूको पहिचान कायम गरिएको छ। हो त अनुजा, नेपालमा पुरुषभन्दा महिलाको सङ्ख्या बढी छ। अनि अनुजाले भन्नुहुन्छ, यहाँ लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको पनि पहिचान स्थापित हुँदै गएको छ। उहाँहरूको पनि पहिचान, उहाँहरूको पनि परिचय, चिनारी अगाडि आउँदैछ। उहाँहरूले पनि समाजमा सामाजिक मान्यता र सामाजिक इज्जत पाउँदै आउनुभएको छ। नेपालमा धेरै पक्षहरूमा विविधता रहेको छ नि। ल, नेपालमा के कस्ता पक्षहरूमा विविधता रहेको रहेछ यहाँ सुनौ है त अनुजाबाट। हो, भौगोलिक, क्षेत्रीय, धार्मिक, भाषिक, वर्गीय, लैङ्गिक, सांस्कृतिक, पेसा आदि पक्षमा विविधता छ। यो भनेको नेपालमा भौगोलिक संरचना पनि फरक खालको छ, अनि क्षेत्रहरू पनि फरक फरक खालका छन्, धर्म पनि फरक फरक खालका छन्, समाज अनि भाषा, वर्ग, लिङ्ग, संस्कृति, मानिसहरूले अवलम्बन गर्ने पेसा सबै फरक फरक खालका छन्। त्यसैले यी सबै कुराहरूमा विविधता छ। हो अनुजा, विविधता नेपालको मौलिक पहिचान हो। यसले नेपाललाई समृद्ध बनाएको छ। विश्वको जहाँसुकै गयौँ भने पनि नेपालमा फरक फरक खालका स्वरूप छन् भनेर हामी परिचित हुन पाउँछौँ। हामीले विविधताको सम्मान र संरक्षण गर्नुपर्छ। यही विविधताले आपसमा सहयोग र सद्भाव कायम गरेको छ भनेर अनुजाले दोर्जेला भन्नुहुन्छ। विविधताका बीचमा हामी नेपाली एक हौँ भन्ने भावना विकास भएको छ। यही भावना नै विविधतामा एकता हो। ल, हामीले यहाँ बुझ्नुपर्ने कुरा है, दोर्जेको भनाइबाट हामीले बुझ्यौँ, विविधताका बीचमा हामी नेपाली हौँ भन्ने भावना विकास भएको छ। यही भावना नै विविधतामा एकता हो। अब अनुजाले के भन्नुहुन्छ? हो, हामीले विविधताको सम्मान र संरक्षण गर्दै सामाजिक एकता कायम गर्नुपर्छ। विद्यार्थीहरू, हामी समाजमा मेलमिलाप गरेर बस्नुपर्छ। अब उत्तर लेखौँ है, प्रश्न लेख्नुहोस् त, विविधताको सम्मान गर्न के गर्नु पर्ला? विविधताको सम्मान गर्न के गर्नुपर्ने रहेछ हेरौँ है त। यहाँ सबैजनाप्रति समान व्यवहार गर्नुपर्छ। सबै धर्मको सम्मान गर्दै धार्मिक गतिविधिहरू गरिनुपर्छ। विभिन्न जात जातिका मानिसहरूले आआफ्नो भाषा र संस्कृतिको अभ्यास गर्न पाउनुपर्छ। सबै समान छन् भनेर आफ्नो भाषा के हो, आफ्नो संस्कृति के हो, त्यो भाषा र संस्कृतिको अभ्यास गर्न पाउनुपर्छ। अनि हरेक पेसाको सम्मान गर्नुपर्छ, हामीले सम्मान गर्नुपर्छ। हामी एक थरी मानिसहरूले एउटा पेसा गर्छौँ, अर्को थरीले अर्को गर्छौँ। अर्थात् एकजना मानिसको पेसा एउटा हुन्छ, अर्को मानिसको पेसा अर्को हुन्छ। एउटा पेसाको मानिसले अर्को पेसाको मानिसको सम्मान गर्नुपर्छ। सबै लिङ्गका मानिसहरूलाई समान अवसर दिनुपर्छ। यसो गर्यौँ भने समाजमा शान्ति स्थापना हुन्छ र एकता सद्भाव पनि कायम हुँदै जान्छ। विद्यार्थीहरू, अब अर्को प्रश्न छ, नेपाल बहुभाषिक, बहुधार्मिक र बहुजातीय देश हो। यस भनाइलाई पुष्टि गर्नुहोस्। तपाईहरू कतिजनाले त यो कुरा अहिले बुझिसक्नुभयो। बहुभाषिक, किन भनिएको होला? नेपालमा धेरै भाषाहरू बोलिन्छन्, त्यसैले बहुभाषिक भनिएको हो। हेर्नुहोस् त, नेपालमा 124वटा भाषाहरू बोलिन्छन्, त्यसैले नेपाल बहुभाषिक देश हो अनि बहुधार्मिक। बहुजातीयको कुरा आयो यहाँ। नेपालमा 142 जात जातिका मानिसहरूको बसोबास रहेको छ, त्यसैले नेपाल बहुजातीय मुलुक हो। अनि फेरि नेपालमा 10वटा धर्म मान्ने मानिसहरू रहेका छन्, त्यसैले नेपाल बहुधार्मिक मुलुक हो। कुरा बुझ्नुभयो है? यो सजिलैसँग तपाईहरूले कुराकानी बुझ्नुभयो होला यो, अनि आवश्यकता अनुसार बुँदा टिपोट पनि गर्नुभयो होला। ल त विद्यार्थीहरू, हामी आजको कक्षाको अन्त्यतिर आएका छौँ। अब तपाईहरूलाई गृह कार्यको लागि एउटा प्रश्न छ, यो प्रश्न लेख्नुहोस् त। विविधता भनेको के हो र नेपालमा के कस्ता पक्षहरूमा विविधता रहेको छ लेख्नुहोस्। तपाईहरूले यो प्रश्नको उत्तर आफ्नो कापीमा लेख्नुहोला। त्यसपछि आफ्ना शिक्षक अनि दाजुहरू अथवा अभिभावकलाई देखाउनुहोला र उहाँहरूसँग छलफल गर्नुहोला है त। हस् त, हामी आजको कुराकानी, आजको छलफल यहीँ अन्त्य गर्छौँ। अर्को कक्षामा फेरि अर्को विषयवस्तुका साथ भेटौँला। हस्त, नमस्ते।